सोध्नुहोस् न, सोध्नुहोस्।
कति पिस हुन्छ यसमा चाहिँ?
यसमा तपाईँको 300 भन्दा बढी हो।
Hello, welcome to our my vlog हुन्छ।
ल हामी चाहिँ जाँदैछौँ।
अस्ति त हामी 6000 भन्दा थियो, मिलाएर पठाइदिन्छु।
Hello, welcome back to my another vlog. अर्को एउटा छोटो भिडियोको साथमा उपस्थित भएको छौँ। आज हामी बाजे, नातिनी अनि म जाँदैछु बजारतिर सामान किन्नका लागि। आज हाम्रो हजुरबुवाको पुण्यतिथिको कार्यको लागि केही सामानहरू किनमेल गर्नका लागि हामी हिँडिसक्यौँ है। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल पुगिसकेर सन्चो। भेटेन रे। ए।
होइन।
होइन, के हो त?
कान्छी हो, कान्छी।
कान्छी हो। ल कहाँ आइपुग्यो त हामी?
अनि यहाँ काश्मीरतिर गाइजहरू हामी यता आइसक्यो। हामी अब स्याउ किन्न जाने।
स्याउ किन्न जान लागेको है। कसको घर जाने स्याउ किनेर? गोरी दिदी घर। गोरी दिदी घर स्याउ किनेर जाने हो।
गोरी दिदीलाई कोर्साली दिनुपर्छ है।
ए गोरी दिदीले कसरी?
घर पनि आउनु सक्छ तपाईँहरू।
ल स्वागत छ है आउलाई पनि भिडियोमा।
यहाँ चाहिँ घोडा।
अनि कहाँ जानु लाग्यो त हामी आज?
बाबा।
यसो किनमेल गर्न जानु ला होइन? के गर्नु त अब, दुःख छ, घाममा हिँड्नु पर्यो। हो।
हतार भइसक्यो।
छासा पारेर अब हामी पुग्नु पुग्नु लाग्छ। यहाँ घर गजबको बनाएको छ, दरबार जस्तो बनाएको छ, दरबार जस्तो। हिँड्नु बाबा, पछाडि पछाडि आउँदैछ भेमेसँग हिँड्नु ल। टुकुल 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 हिँड्नु। अब पुग्नु लागिसक्यो, धेरै हिँड्नु पर्दैन अब त है। छ्यास्स पारेर किनमेल गरिन्छ, लुकुर लुकुर पारेर घर गइन्छ होइन।
घरमा म दिनिसकेँ। गाडी, अर्को चङ्गा, अर्को काइट।
काइटहरू देख्यो? ल हामी यहाँ आइपुग्यो, नारायणटार आइपुग्यो है। गल्ली आइपुग्यो है, गल्ली गल्ली।
गोरी दिदीको घर त पुगिसक्यो।
पुग्न लागिसक्यो।
केरा आयो, आयो। केरा, केरा।
हामी चाहिँ जाँदैछौँ। कति चाँडो हिँडेको हो? मैले भेट्दै नभेटेर हिँड्छ त यिनीहरू मेमे नाति त। ल ल हामी चाहिँ फलफुल किन्नका लागि जाँदैछौँ। अब हामी पुग्न पुग्न लागिसकेका छौँ। यो चाहिँ नारायणटार हो है। ल ल, sorry, one way for today.
गोरी दिदीको घरमा पुग्नु लागिसक्यो अब।
गोरी दिदी घरमा त भोलि पर्सि पनि जाने हो त, आज त सामान किन्नु मात्र जाने हो के छ्यास्स? के कसो त सुरु मेरो कुरा छ्यास्स? ठिक छैन? ल बन्द पो छ कि न, पुग्नु त लाग्यो। गेटै लगाएको छ देख्छ त मैले। Hello hello. के नाङ्ला मिले? हो नि।
अङ्कल, अङ्कल, तपाईँले नयाँ बाइक किन्नुभयो? अङ्कल।
के नाङ्ला छ तिमी? हो न। लु जाउँ त, सोधी हेरौँ। साहु बा त त्यहाँदेखि भेट्छै भेट्दैन। ए यहाँ ल होलसेल गोदाम हो यो, नारायणटारको फलफुल पसलको होलसेल गोदाममा आइपुग्यो हामी चाहिँ। है मनु?
हेलो हेलो साउजी,
कति केरा कति
कति बजेको छ माथिबाट?
अस्ति त हामी 6000 भनेको थियो, मिलाएर पठाइदिन्छु। ठुलो कार्टुन बनायो त्यो दाइले भनेको थियो 600 पिस चाहिन्छ होइन? त तपाईँ ठुलो कार्टुन लिएर जाने कि सानो कार्टुन लिएर जाने?
ठुलो मलाई राम्रो हुन्छ।
ठुलो लैजानु, चक्लेटी साइज भन्नु। सोध्नुहोस् न, सोध्नुहोस्।
कति पिस हुन्छ यसमा चाहिँ?
यसमा तपाईँको 300 भन्दा बढी होला। 6 पिस 300 हो चाहिँ होइन?
300 भन्दा 300
पाउने पाउने हिसाब गरेर दिन्छ।
कस्तो खालको फेरि? यो माथि कति लाइन हुन्छ त्यति थाहा हिसाब भइहाल्छ नि।
1 2 3 4 5 3 4 5 6 7 8 9
5 भयो, 9 5 45 हुन्छ होइन त? एक लाइनमा 45 भने चाहिँ कति लाइन हुन्छ तल?
सर्दैन होला नि।
5 5 5 लेयर नु, 6 लेयर, 6 लेयर छ।
6 6 9 54,
270।
270। यसको कति त कार्टुनको चाहिँ? यो एक कार्टुनको
यो त हामी 6062सम्म बेच्छ होइन, मिलाएर तपाईँको अर्को छ।
6000 अरे स्याउ अर्को अर्को छैन, यति हो।
यो पनि महँगो पर्छ।
अर्को अलिक सानो खालको गुलियो खालको छैन?
होइन केरा अहिले मगाइदिन्छु म।
अनि केरा
केरा बाक्समा कतिवटा हुन्छ?
फोन गर्छु सुरेन्द्रलाई।
बक्सामा 100 पिस हुन्छ।
100 पिस।
कति चाहिँ कति पिस चाहिन्छ केरा तपाईँ?
100 पिस हुन्छ बराबर चाहिने हो।
600 पिस, 6 क्रेट केरा लिएर जानुहोस्।
600 जति। कसरी क्रेटको चाहिँ कसरी?
6 क्रेट
कुरा भएछ 1300, उहाँ 1300 पर्छ।
एक क्रेटको 1300
म 1300। त्यो त महँगो भयो त नि।
केरा पनि तपाईँको पाउँछ नि, 4 दिनसम्म बस्छ,
हो नानी?
अनि
5-4 दिन
अलिक काँचो काँचो लानुपर्ने, 3-4 दिन राख्नुपर्ने।
6 वर्षको होइन,
हो त त्यही केरा लिएर जानुहोस्, केरा काँचो लिएर जानुहोस्। हामी गाडीको गाडी मगाउँछ काँचो केरा त 6 दिन 7 दिन बस्छ। तपाईँ
13 रुपियाँ त नि महँगो भयो त नि, 1300 त नि। बाहिर कायमै किन्दा 150 100 उसमा त दिइरहेको छ त नि।
1250। ल त 100
तपाईँहरूलाई पनि घाटा नम्बर व्यापारी मान्छे, हामीलाई पनि काम चलाऊ होइन त।
550 भन्दा बढी हुन्छ,
500 भन्दा बढी हुन्छ।
बढी हुन्छ त्यस्तो।
त्यति बेला पुगिहाल्यो। 5 भयो 5 भयो 1200 गरौँ होइन।
ल ल ल ठिक छ, 5 क्रेट केरा ल ठिक भयो।
अनि स्याउ मिलाउनु।
यहाँ हामीले सम्पूर्ण कुराहरूलाई मिलाएर भोलिको लागि सबै तयार पार्नका लागि यी दाईहरूलाई अनुरोध गरिसकेपछि अब हामी फर्किँदैछौँ। चित्त बुझ्यो होइन त आउलाई सामान? कसैलाई के भयो?
के भएन?
ठिक छ? बाबा छोरी गर्मीमा लुत्रुक्कै भयो सानो
म पनि
है, गर्मी भयो होइन?
भयो।
खोप घुम्न आउनु पर्ने होइन, बाबाको पछि लगाएर आउनु पर्ने होइन, थाहा भयो होइन? अब कहाँ जाने यहाँदेखि?
अब तल गोरी दिदी घरमा
गोरु दिदी घर जानु? कहिले?
अहिले
अहिले होइन, भोलि जाने। आज त यहाँ सामान हेर्नु आएको यहाँ। ल
अनि बिहान उनीहरूले
ल यहाँ मेमेहरू छौ।
आज जाउँ।
आज कहाँ जानु त? भोलि पर्सि पो जाने। भोलि घर जाने अनि पर्सि माथि जाने। हस् ल, मुनमुन गाउँ जाने अरे। ल ल
आज जाउँ होला। गाइजहरू, आज म गाउँ जाँदैछु।
केरा
भोलि भोलि
3 वर्ष भयो।
गाउँ जाँदैछु।
मैले कति 500मा लागेको थियो एक क्रेटको।
गाउँ जाँदैछु। भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Thank you.
आए त नि कति पऱ्यो।
अब त्यहाँका काम सिद्धिसकेपछि हामी खाजा खाने ठाउँतिर लाग्यौँ। अब हामीले केही समय यहाँ बिताएपछि मुनमुनलाई चाहिँ धेरै गर्मी जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ नारायणटारतिर अङ्कल भेट्नका लागि लाग्यौँ। अब नारायणटारबाट हामीले जोरपाटीसम्मको यात्रा तय गरिसकेका छौँ। अहिले हामी जोरपाटी चोकमा पुग्यौँ। अझै हामी 5 मिनटको दूरीमा अब हामी अङ्कललाई भेट्दैछौँ। मुनमुनलाई भने नारायणटारदेखि त्यहाँसम्म आइपुग्दा गर्मीले थकान महसुस भइसकेको थियो।
हेलो,
नमस्कार साउजीहरू भन्नु न,
नमस्कार साउजीहरू,
के छ खबर साउजीहरूको हालखबर?
साउजीहरूको
ऊ त्यहाँ अर्को साउलाई नमस्कार गर्नु जानु, जय मासी गरिदिनु। ल के छ त साउहरूको खबर? ल हामी चाहिँ आज यहाँ अब यहाँ के अरे ऊ लागेको रहेछ नि त, सेल लागेको रहेछ, त्यही भएर यहाँ अब भेट्न आएको यिनीहरू साउहरूलाई है।
होइन त सुरु?
होइन
होइन होइन छ है। आमामामा मटाटे साउहरू भन्नु न।
बतासे साउहरू सिसो के भन्नु न।
तातो चिसो, तातो चिसो यस्तो छ है। कन्चुस साउहरू छ कि होइन, केही पनि नदिने हामीलाई कन्चुस साउहरू। यता साउ के छ त अनि साउ? ल स्वागत छ है भ्लगमा। के छ त अनि दसैँ अफर के छ? बोनस थाप्न आएको हामी त।
तपाईँको भ्लगले यार जिन्दगी झट्का राखेर
साउहरू यस्तो लुएर बस्छ नि यस्तो हेरेर। जिन्दगी झन्डा फिर भी घमण्डवा। ल हो, हामी यो साउहरूबाट भेट्न आएको। साउहरूले हामीलाई तातो चिसो केही खाउँ भन्दैन है छोरी, हो कि होइन है? ल यो साउहरूले हामीलाई केही पनि नदिने भयो अब। ल मुनमुनलाई बेल्ट पनि किनियो आज, अङ्कलजीले किन्नुभएको रहेछ बेल्ट चाहिँ
सक्नु हुँदैछ हाम्रो अङ्कल।
साउजीहरूले। छोरी बेल्ट अनि कस्तो लाग्यो त, मन पर्यो? मन परेन? यस्तो हुन्छ अनि। ल बेल्टै मन परेन त्यस्तो
ताने ताने त गर्नु मिल्छ तर बेलै लाउँदैन।
बाबाले बनाइदिइहाल्छ नि यो बेल्ट त, भरे गएर चट्ट।
भोलि गाउँ जान्न हो?
ल हामी चाहिँ भोलि गाउँ जाँदैछु होइन। अब के भन्छ त दुई शब्द।
अब बसमा कसरी अब गाउँ जानेलाई कसरी दुई शब्द भन्ने?
हामी चाहिँ यहाँ ज्याकेटको हाउसभित्र आएको गाइजहरू होइन। अब अलिक हामी जाने, बेल्ट किनिहालेछ, बेल्ट किन्नलाई आयो विशेष त। अब त्यहाँ नारायणटारमा स्याउ पनि हेऱ्यो है।
साथीहरू, आजको भिडियो यहीँसम्म। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद सबैजनालाई है।